नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ सर्लाही क्षेत्र नम्बर 6 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ, युवा नेता। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, यसले गरेको सङ्केत, केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपालको राजनीतिमा जुन ढङ्गले विश्लेषण गर्नुहुन्छ नि, सालाखाला त्यही दिशामा अन्तत्वगत नतिजा त्यही हुन्छ कि तपाईँसँग मैले धेरै महिना पहिले कुरा गर्दा पनि तपाईँ जे भन्नुभएको थियो त्यो पुष्टि भएको छ। तसर्थ अलिक क्रुसियल अवस्था जस्तो देखिन्छ कि एक खाले सहज ढङ्गले सहज संविधान कार्यान्वयन हुन्छ, अब अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने ढङ्गले गएको छ एक खाले, अर्को खाले होइन क्रिटिकल अवस्थामा मुलुक प्रवेश गरेको छ, त्यति सहज छैन है भन्ने दृष्टिकोण राख्छन्। तसर्थ म लामो प्रश्न नगरिकन इन्सर्टमा म सोध्छु यहाँसँग, नेपालको राजनीति कुन दिशातर्फ उन्मुख छ? तपाईँको अलिकति विश्लेषण सुनौ त, किनभने तपाईँ नेपाल सापेक्ष राजनीति जसरी विश्लेषण गर्नुहुन्छ सालाखाला त्यही त्यो अन्तत्वगत त्यही प्रवेश गर्ने हुनाले मैले यो विषयलाई उठान गरेँ।
होइन, एउटा कुरा हामी के जिम्मेवारी बोधको साथ बुझ्नुपर्छ कि नेपाल अहिले असाध्य क्रिटिकल अवस्थामा छ। हाम्रो एउटा सानोतिनो मिस्टेकले, गल्तीले हामी ठुलो द्वन्द्वमा फस्न सक्छौँ, मुलुकले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। त्यसकारण अहिले एकदम संयमित भएर हरेक पक्षले, हरेक राजनीतिका हरेक पक्षले संयमित भएर यसलाई एउटा सहमतिको वातावरण लगाउनुपर्छ। सहमतिको वातावरण बिना, सहकार्यको वातावरण बिना मुलुकलाई कुनै पनि राजनीतिक ठुलो निर्णय गर्दाखेरि मैले देखिरहेको अवस्था के हो भने त्यसले मुलुकलाई, राजनीतिक दललाई नोक्सान पुर्याउँछ र मुलुक राजनीतिक दललाई नोक्सान भयो भने जनतालाई पनि नोक्सान भयो, देशलाई नोक्सान भएपछि त जनता त
दुईटा भन्नुभयो तपाईँले, एउटा संयमता र सहमति भन्ने भाषा प्रयोग गर्नुभएको छ होइन।
हजुर हजुर
संयमता कसले गुमाएको छ र सहमति कसले कायम गर्ने?
होइन, एउटा कुरा के भने संयमता कसले बनाउनुपर्छ, मैले यहाँ कसैमाथि औँला उठाउनै पर्दैन। दिनका दिन जुन सञ्चार माध्यममा आएको विभिन्न पार्टी, विभिन्न नेताका अभिव्यक्तिहरू आफैमा असंयमित देखिन्छ। त्यो असमय यसले नै अनि क्रिटिकल अवस्थाको इन्डिकेटर हो कि जब राजनीतिक पार्टीको नेताहरू संयमता गुमाउँछ त्यसले द्वन्द्व निम्ताउँछ। त्यहाँ जुन भाषाहरू मैले कसैको नाम लिन चाहन्न, तपाईँले आफै
तपाईँ बोल्न नचाहेको इसारामा तपाईँले जो भनिरहनु भएको छ म सालाखाला बुझ्दैछु, तर म पनि किन बताउनु, तपाईँले नबताइ किन म बताउनु भनेर नभने।
दर्शक पनि बुझिहाल्नु। हो, एउटा कुरा के भने अब हामी त्यो सब तमाम घटनाक्रममा एउटा राजनीतिक कर्मी भएको नाताले, राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले हामी त्यसमा नजर राखेका हुन्छौँ, त्यसको विश्लेषण गर्छु कि यसले के परिणाम ल्याउँछ। जसरी अहिले नै जुन भनौँ न एमालेको मेची महाकाली अभियान, मधेस मोर्चाको असन्तुष्टि र बन्द र विभिन्न जुन छ, यसले र दुवैतिरको जुन भाषा छ त्यो संयमित देखिएन। अनि त्यसै कारणले मैले यो भन्न चाहन्न कि फलानुको गल्ती छ फलानुको सही हो, तर के भने संयमित र मर्यादित भाषा प्रयोग हुनुपर्छ। दोस्रो कुरा,
तपाईँले अर्को सहमति,
जनतालाई द्वन्द्वमा पार्नु हुँदैन, देशलाई द्वन्द्वमा पार्नु हुँदैन। यो मान्यता बोकेर म राजनीतिमा आएको हो कि देशलाई निकास दिनुपर्छ, देशलाई सहमतिको वातावरण छ, द्वन्द्व छ भने त्यो द्वन्द्वको समाधान गर्नुपर्छ। हरेक समस्याको समाधान हुन्छ, तर समाधान गर्ने नियत हुनुपर्छ।
यो त तपाईँको आशय के भने जुन सिस्टममा हामी अभ्यास गरिरहेका छौँ यो सिस्टमलाई बचाउने, यो सिस्टमलाई राम्रो सतमार्गतर्फ डोर्याउने उद्देश्यसहित तपाईँ बोलिरहनु भएको छ। जब परिवर्तनको कुरा आउँछ नि, परिवर्तनमा यी मान्यता कहाँ लागू हुन्छ र सर?
होइन, तपाईँले एकदम सही कुरा, मैले बोल्ने कुरा नै तपाईँले उठाउनुभयो, म यसको अलिकति विश्लेषणात्मक हुन्छ। अनि 62-63 को जनआन्दोलन या 12 बुँदेदेखि एउटा राजनीतिक कोर्स सुरुवात भएको हो नेपालमा। 12 बुँदेले राजनीतिक कोर्स, 12 बुँदेको अभियन्ता स्वर्गीय हाम्रो नेता आदरणीय गिरिजाप्रसाद कोइरालाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री प्रचण्डजी र त्यसमा हामी काम गर्ने सिटौलाजी होस्, चाहे बाबुरामजी होस्, चाहे म होस् या शेखर कोइराला होस्, लगायत विभिन्न माधव नेपालजी होस्, यिनीहरू गरेको, तर मेन अभियन्ता त उहाँ दुईजना हो। र त्यसमा पनि नवढाँटेर बस्दाखेरि कहीँ न कहीँ हाम्रो छिमेकी मुल्क भारतको सद्भाव पनि थियो, सद्भाव थियो। त्यस कारणले त्यो कोर्सबाट नै मुलुकमा चलिरहेको 10 वर्षे जनयुद्ध या द्वन्द्व भनौँ त्यसलाई समाधान भयो, ठुला परिवर्तन भयो, गणतन्त्र आयो, जनता अधिकार सम्पन्न भयो। गणतन्त्र मात्र होइन, जनताबाट जनप्रतिनिधिबाट संविधान बनाउने कुरा भयो, संहिताको कुरा भयो, समावेशिताको कुरा भयो, अनि विभिन्न जुन तपाईँले भन्नुहुन्छ भने राजनीति फराकिलो दायरामा गयो। अहिले तपाईँले जतिसुकै यसलाई ब्लेम गरे पनि आजको दिनमा एउटा चिया पसलेदेखि लिएर गाउँको हलियाले पनि राजनीति बुझिराखेको छ। अनि जनता फराकिलो दायरामा गएको त्यो हो। त्यसमा केही विकृति छ, विसङ्गति छ, दलका र दलका नेताका केही कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिको जुन पहुँच छ त्यो गाउँ गाउँमा, घर घरमा, टोल टोलसम्म पुग्यो। मैले त्यसलाई सकारात्मक रूपमा लिन्छु। दोस्रो कुरा, जनता अधिकार सम्पन्न भयो, आर्थिक रूपले सम्पन्नता नभए होला तर राजनीतिक रूपले अधिकार सम्पन्न भयो। तेस्रो कुरा, जुन समावेशी र को सिद्धान्त आयो, त्यसको कारणले तपाईँले आज त बिदाको दिन छ, भोलि आइतबार छ, सिंहदरबारमा जानुहोस्, विभिन्न अफिसमा, विभिन्न मन्त्रालयमा गएर त्यहाँ महिलाको उपस्थिति, जनजातिको उपस्थिति, दलितको उपस्थिति, मधेसीको उपस्थिति आफैमा परिवर्तन देखाउँछ। तपाईँले पहिला मैले देख्दाखेरि एकजना दुईजना हार्डली परराष्ट्र मन्त्रालयमा थियो, आजको दिनमा 20 जना परराष्ट्र मन्त्रालयमा महिला कर्मचारी छ। हरेक मन्त्रालयमा एकजना माने सचिवको नाउँ नलिउँ, उहाँले भन्नुभयो कि यस्तै भयो भने त 10-20 वर्षमा महिला महिला सिंहदरबारमा देखिन्छ। त त्यो उहाँ टोन्टको सटारिकल ल्याङ्ग्वेजमा भन्नुभयो, तर म उसलाई सकारात्मक रूपमा लिएँ कि आखिर महिलामा त चेतना भयो नि कि हामी पढ्नुपर्छ, लोकसभा पास गर्नुपर्छ, हामी पनि शाखा अधिकृत शिक्षक संस्था बन्नुपर्छ, त्यो चेतना पनि त भयो नि। र महिलाको उपस्थितिमा त्यो महिला आफै इम्पावर हुँदै गयो। त्यस्तै आज मधेसीहरू पनि विभिन्न ठाउँमा छ, जनजातिहरू पनि छ, दलितहरू पनि छ, त्यो आइरहेछ। तर अहिले जुन तपाईँले भन्नु राजनीति फेरि परिवर्तन हुन खोज्दैछ, त्यो कोर्सलाई फेरि नै कोसिस भयो भने त्यहाँ दुर्घटना हुन्छ। मैले त्यो दुर्घटनाको सम्भावनामा देखिरहेको छु। त्यसलाई हामी सबैले बचाउनुपर्छ, किनकि यदि संहिता, समावेशिता, धर्म यिनीहरू भयो भने के गणतन्त्र के को लागि? गणतन्त्र भने के?
तपाईँले जनता अधिकार सम्पन्न भन्नुभयो, तर प्रजातन्त्रमा नि जब जनता सम्पूर्ण रूपले शिक्षा, रोजगारी सबै हिसाबले जब मानिस सम्पन्न हुन्छ नि, अनि त्यो प्रजातन्त्रको उपयोग उपभोग सहज ढङ्गले राम्ररी गर्छन्।
हजुर,
जब कमजोर अवस्थामा हुन्छन् मानिस प्रलोभनको शिकार हुन्छ, अशिक्षा, गरिबी, पछौटेपनको त्यो प्रलोभनमा पारेर नेतृत्व खास गरी राजनीति गर्ने मानिसले त्यो बेइमानी गर्छन्, बदमासी गर्छन् र अनि राज मात्रै गर्छन्, त्यसो पनि भनिँदो रहेछ के।
होइन, तपाईँको कुरामा सत्यता हो। अनि मैले भनेको छैन कि राजनीति पुरी इमान्दारिताको साथ चलिरहेछ, बेइमानी छैन, लोभ लालच छैन या विकृतिहरू छैन। मैले भने नि, पहिले भने कि कमी कमजोरी छन्, विकृति छन्, त्यो सच्याउनुपर्छ। र राजनीति
त्यसका बावजुद पनि प्रजातन्त्रको चाहिँ विकल्प छैन भन्न खोज्नु भयो, अधिकार सम्पन्न हुने
छैन हो, अनि यो गणतन्त्रको विकल्प छैन। गणतन्त्रको विकल्प संवैधानिक राजतन्त्र हुन सक्दैन, गणतन्त्रको विकल्प अनि पञ्चायत हुन सक्दैन। गणतन्त्र आफैमा नाउँै गणतन्त्र, गण भनेको के? जनता हो या जनतन्त्र पनि भन्छ।
गणहरूले चलाउने, तर गणले तर यो गणले के गरेर चलायो भनेर मान्छेमा कता कता नकारात्मक भावना जागृत हुन थाल्यो।
होइन होइन
तसर्थ गणतन्त्रको चाहिँ विकल्प छ है भन्ने दृष्टिकोण पनि कता कता मानिसहरू उठाउन थाले नि त।
होइन होइन, एउटा कुरा के भने मानौँ न कि यो टेलिभिजनबाट केही गलत न्युज प्रसारण भयो, त्यसो भए टेलिभिजन नै खराब हो, टेलिभिजन च्यानल नै खराब हो, टेलिभिजन बनाउनै हुँदैन अनि त्यसको सब स्टेसनहरू बनाउनै हुँदैन, त्यो त भन्न मिल्दैन नि। गणतन्त्र विश्वव्यापी मान्यता हो नि, कुनै नेपालको भित्रको मान्यता होइन नि। त्यो गणतन्त्रलाई हामी रक्षा गरौँ, कसरी रक्षा गर्ने त्यसमा दलहरू जिम्मेवार हुनुपर्छ, दलका नेताहरू जिम्मेवार हुनु। मैले त्यो सुरुमा नै जुन भने नि, दलका जुन क्रियाकलाप र दलका नेताहरूका अभिव्यक्तिहरू संयमित र मर्यादित हुनुपर्छ। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुँदाखेरि एक दल अर्को दलमाथि चुनावको समयमा या जुन अपोजिसन पोलिटिक्स हुन्छ त्यसमा एकअर्कोलाई ब्लेम गरिन्छ, एकअर्कोमाथि आरोप प्रत्यारोप गरिन्छ। तर आरोप प्रत्यारोप नै एउटा असंयमित भएर द्वन्द्वतिर जानु हुँदैन, मुठभेडतिर जानु हुँदैन।
म तपाईँलाई इतिहास कोट्याउँ है त, इतिहास कोट्याउँ है त।
हजुर,
12 बुँदे दिल्ली सहमति तपाईँहरूको प्रयत्नमा जसरी भयो नि, काङ्ग्रेस, माओवादी केन्द्र, एमाले नै पनि वाम मोर्चा होइन, अनि तेस्रो पक्ष, तपाईँले काहीँ न काहीँ शुभेच्छा सहयोगको कुरा गर्नुभयो, व्यवस्थापन पनि दक्षिणको शक्तिको भएको कुरा सुन्नमा आयो है। तर त्यो 12 बुँदे दिल्ली सहमतिबाट मात्रै अब नेपालको राजनीतिले त्यो निर्धारण गर्न सक्दैन। तसर्थ अलि फरक ढङ्गले, अलिकति फराकिलो ढङ्गले सोचिनुपर्छ, अब त्यसबाट मात्रै समाधान हुन सक्दैन है भन्ने दृष्टिकोण अहिलेका सत्तारूढ दलका नेतृत्व पङ्क्तिका मानिसहरू राख्न थाले, जसको कारण 16 बुँदे जो सहमति भयो, संविधान जारी भयो, त्यो स्टेक होल्डरको रूपमा छिमेकी देशले जुन खालको भूमिका खेल्ने, भूमिका खोज्ने प्रयत्न गर्यो, त्यसबाट अलि अघि बढ्यो। अनि त्यसैको परिणाम सत्ता राजपाटमा उलटपुलट हुने, यो आउने यो जाने, अनि अहिलेकै समीकरणका बारेमा पनि के हो के हो भन्ने दृष्टिकोण राख्न थालेको यस्तो स्थिति छ। अब 12 बुँदे दिल्ली सहमतिको तुक औचित्य समाप्त भयो, राजनीतिले अर्को कोर्स लिइसक्यो, त्यसबाट मात्रै अब सुल्झन सक्दैन नेपालको राजनीति भन्छ नि त।
होइन, एउटा कुरा तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। म त्यही कुरा चिन्ता र चासो मैले व्यक्त गर्न खोजेको। 12 बुँदे भएर जुन एउटा कोर्स आइरहेको थियो, 16 बुँदेले त्यो कोर्सलाई कुनै न कुनै रूपमा अप्रत्यक्ष रूपमा तोड्न खोज्यो, सहमतिलाई तोड्न खोज्यो। 16 बुँदेले को दुईटा पाटो हेर्नुपर्छ, यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष। सकारात्मक पक्ष के हो भने 16 बुँदेले रातारात संविधान दियो, हतारमा दियो नि, किनकि संविधान सभाको सदस्यलाई नै सोध्नुहुन्छ कि तपाईँ पढ्नुभएको छ त उसले भन्छ पढाएको छैन, थाहा छैन, चार पाँचजना मिलेर फटाफट बनायो, संविधान त आयो, जेसुकै एउटा लिखित दस्तावेज आयो। तर त्यही 16 बुँदेदेखि मधेस केन्द्रित दलहरूको विरोध सुरु भयो, 50 भन्दा बढी मान्छे मारियो। 16 बुँदेको नकारात्मक पक्षहरू बताउँछु। मधेस केन्द्रित दलहरूले अरू धेरै संविधान सभाको सदस्यहरूले साइन हस्ताक्षर पनि गर्नु भएन र त्यो दिनदेखि सडक आन्दोलनदेखि लिएर सदन आन्दोलनदेखि लिएर चलिरहेको छ। मेरो मूलभूत प्रश्न कहाँ हो भने कि यो आन्दोलन र मुठभेडले हामीलाई कहीँ पनि पुग्दैन। जसै यदि यो कोर्स आप करेक्सन गर्न तपाईँको भाषामा, तपाईँको भाषा मेरो भाषा होइन, मेरो त एकदम क्लियर मान्यता छ कि जुन सहमति र सहकार्यबाट हामी एक ठाउँमा पुग्नुपर्छ। सहमति र सहकार्य बिना आजको दिनमा कोही पनि कहीँ पुग्दैन, त्यसले द्वन्द्व र मुठभेड मात्र निम्तिन्छ र त्यो द्वन्द्व र मुठभेड जोगाउनको लागि हामीले जे जति प्रयास गर्नुहुन्छ, व्यक्तिगत रूपमा म आजको दिनमा पनि गरिरहेको छु, हिजोको दिनमा पनि गरिरहेको छु। तर अब मैले जुन देखिरहेको छु कि 16 बुँदेमा को व्याख्यालाई एउटा नकारात्मक सोचले कि होइन, अब त हामी जित्यो, हामी जेमा त्यो गर्ने, के को समावेशिता, के को सङ्घीयता, के को धर्मनिरपेक्षता, तिनीहरू सबैमाथि क्वेसन उठिरहेछ। तपाईँले जुन भन्न खोजेको छ मैले अलि प्रश्न व्याख्या गरिदिन्छु। हरेक दलमा उठिरहेछ। 12 बुँदेको बेला पनि हरेक दलमा एकदम आम सहमति भएर भएको होइन। तर 12 बुँदेले के गर्ने परिणाम हामी हेरौँ न, 12 बुँदेले 10 वर्षको जनयुद्धलाई सिधै मत्थर पारिदियो, सिधै बन्द गरिदियो नि। दिनका दिन सुरक्षा फौज, सुरक्षा निकायका मानिसहरू या माओवादी केन्द्रका मानिस या आम जनता या कुनै दलका कार्यकर्ता जुन मारिने स्थिति थियो, देशको विकास थियो, देशमा आफ्नै देशमा निर्बाध रूपले जाने अवस्था थिएन, एक भागबाट अर्को भागबाट अवस्था थिएन, त्यो त समाप्त हो नि, मान्छे जान्छ
त्यो काली लाग्दो अवस्थाबाट त्यो 12 बुँदेले अन्त्य गर्यो त्यो एकालै परिस्थिति।
भयो। त त्यो बेला तपाईँलाई बताउँछु, त्यो बेला कसैले चुसप भन्ने अवस्था थिएन, तर त्यो कोर्सलाई नमन पराउने मान्छे त थियो नि। त तिनीहरू भन्छ एउटा साइन्समा भन्छ डर्मेन्ट स्टेज या हाइब्रिनेसन स्टेज भन्छ, जसरी भ्याक्तो हुन्छ, हरेक महिनामा त देख्दैन, तर भ्याक त मर्या त हुँदैन, जमिन मुनि हुन्छ, त्यसलाई डर्मेन्ट या हाइब्रिनेसन स्टेज भन्छ। तर त्यही पानी परेपछि एकदम लगातार वर्षा लागेपछि ओभरग्राउन्ड हुन्छ।
ओभरग्राउन्ड हुन्छ, माथि यसो टाउको देखाउँछ।
त्यस कारण अहिले के लाग्छ भने जुन त्यो बेलाको विरोध गर्ने व्यक्तिहरू अहिले लाग्यो कि अहिले यो राजनीतिक अवस्था कमजोर छ, वास्तवमा राजनीतिक अवस्था कमजोर छ, तपाईँ देशको अवस्था कमजोर हुन्छ, म राजनीतिक अवस्था कमजोर हुन्छ, र राजनीतिक अवस्था कमजोर भयो भने देशको अवस्था बलियो हुनै सक्दैन।
तर त्यो 16 बुँदे जो सहमति भयो नि, त्यसलाई तपाईँकै काङ्ग्रेसका नेताहरूले गौरव गरेका छन्, माओवादी केन्द्रका नेताले गौरव गरेका छन्, एमाले त झन् 3 हात उफ्रेर गौरव गर्यो।
हजुर,
यसको अर्थ हामीले आफ्नो बुताले गर्यौँ। कता कता नेपालका राजनीति गर्ने मानिसहरू निर्णायक हैसियत पछिल्लो परिवर्तनसँगै गुमाएको भन्ने जुन आरोप, आक्षेप अथवा कटु सत्य जे होस् त्यो लाग्दै आएको त त्यसलाई हामीले जवाफ दियौँ। अर्थात् हामी मिल्यौँ भने निर्णय हामी आफै गर्न सक्छौँ, कसैको आशीर्वाद, सद्भाव, शुभकामना, शुभेच्छा केही चाहिँदैन भन्ने सन्देश गयो। तसर्थ यो संविधान जारी हुन सक्यो। छिमेकी देश त चाहँदैन थियो संविधान जारी गर्न भनेर एक थारे भन्छन्, अर्को खाले होइन यसैले समस्या सिर्जना गर्यो भनेर भन्ने दृष्टिकोण पनि छ कि यो पार्टलाई कसरी हेर्ने बताउनुहोस् त।
होइन, एउटा कुरा के भने तपाईँलाई मैले भने यसलाई यसरी बुझौँ, आखिर मधेसको समस्या हाम्रो देशको समस्या हो कि होइन, कि त्यो छिमेकीको समस्या हो? जनजातिको समस्या हाम्रो समस्या हो कि होइन? दलितको समस्या हाम्रो समस्या हो कि होइन? यो देशभित्रको मैले के बुझ्छु भने मधेसका समस्या राष्ट्रिय समस्या हुन्, राष्ट्रिय स्तरमा यसलाई समाधान हुनुपर्छ, यसलाई कुनै क्षेत्रीयताको रङ दिएर क्षेत्र। दोस्रो कुरा के भने आखिर मधेसमा समस्या हुँदाखेरि देशमा समस्या हुन्छ, त्यो त विगतमा पनि देखिसकेको हो। ठिक छ, मधेसका मान्छे पावरमा छैन, सत्तामा पहुँच कम छ, सुरक्षा निकायमा पहुँच कम छ, आर्थिक रूपसे कमजोर छ। त्यसलाई तपाईँले जुन बेला आन्दोलन हुन्छ तपाईँले गोली मार्नु, ठोक्नुहुन्छ, मार्नुहुन्छ, त्यो आफ्नो ठाउँमा त्यसलाई यदि राष्ट्रवाद ठान्नुहुन्छ त्यो आफैमा दुःख लाग्दो विषय हो। यसले परिणाम भयावह लाउँछ लास्टमा। किनभने जुन मधेसमा जुन आम जनतामा युवाहरूमा जुन विचार आइरहेछ, नकारात्मक विचार जुन आइरहेछ, त्यो देशलाई लामो समय क्षति पुर्याउँछ। दोस्रो कुरा के भने डेमोक्रेसी भनेकै के हो, लोकतन्त्रको ब्युटी नै के हो भने खालि पेलेर जाने होइन, जो अपोजिट भोइस छ, जो आफूसँग फरक मत राख्ने भोइस छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ, त्यसलाई पनि एकोमोडेट गर्नुपर्छ। डेमोक्रेसी भनेकै एकोमोडेटिभ हुन्छ। एकोमोडेटिभ भने उसको कुरामा सुन्दै सुन्दै मैले जे गरेँ त्यही ठिक छ, त्यो मान्यता राख्नु हुँदैन। मैले भनेको तपाईँले जुन हिसाबले भन्नुहुन्छ नि कि आज हरेक पार्टीमा दुईटा किता देखिन्छ, एउटा 12 बुँदे गल्ती हो, 16 बुँदे मात्र सही हो, एउटा 16 बुँदे गलत हो, 12 बुँदे मात्र सही हो। म के भन्न चाहन्छु भने कि हामी जुन लागेको परिवर्तनलाई राम्रोसित संस्थागत गर्न सकेन भने, जनतालाई समावेशी र समृद्ध बनाउन सकेन भने, राजनीतिक दलहरूको बिचमा तिक्तता जुन कायम छ त्यसलाई कम गर्न सकेन भने आउँदो केही वर्षसम्मको लागि राजनीति गर्ने व्यक्ति या पार्टीको लागि गाह्रो हुन्छ। केही व्यक्तिलाई फाइदा होला त्यसैबाट। आखिर जुनसुकै ताना हेर्नुहोस्, आजको दिनमा तपाईँ भन्नुहुन्छ भने राजनीति कमजोर भएको कारणले अदालत बलियो देख्छन्। दुनियाँमा विभिन्न तानाशाहहरूको रूप फरक फरक हुन्छ, कहीँ सैनिक तानाशाह हुन्छ, कहीँ अदालत तानाशाह हुन्छ। अदालत पनि तानाशाह भएको धेरै हुन्छ। यो नचाहनुहोस् कि अदालत भयो भने एकदम सम्मानित सिद्धान्त छ, अदालतले राम्रो गर्छ, अदालतले न्याय दिन्छ, त्यो मान्यता यथार्थ होइन। जस्तै हाम्रै हरेक कुरामा अदालत भन्छ यसो गर त्यसो गर, अनि अदालतले नै एक्जिक्युटिभको पनि अधिकार लिन खोज्छ, पार्लियामेन्टको पनि अधिकार लिन खोज्छ। अहिलेको जुन ट्रेन्ड देखिन्छ अदालतमा, त्यसमा कहीँ न कहीँ एउटा कन्सस प्रयास हो कि अनि जसरी हिजो कि अस्ति मैले पत्रिकामा पढेँ, निर्णय आएछ कि त्यो निर्वाचन माघ 7 गते कहिले गर्ने के गर्ने हामीलाई दियो। अदालतको काम होइन नि, त्यो त सरकारको काम हो नि, निर्वाचन आयोगको काम हो नि, राजनीतिक दलको काम हो नि। तर के भने जहाँ राजनीति कमजोर हुन्छ, राजनीति डिभाइडेड हुन्छ, विभक्त हुन्छ, विभक्त भएपछि कमजोर हुन्छ, दलहरूको तिक्ता हुन्छ, त्यसमा के हुन्छ भने अरू जुन फोर्सेस हुन्छ, अरू इन्स्टिट्युसनले के चाहन्छ, यही मौका हो, हामी हाबी हुनुपर्छ, यो मुलुक त हामी चलाउनु पर्थ्यो, यिनीहरू चलाउन सकेन। त्यो मानसिकता आजको दिनमा अदालतमा छ। किनकि हिजोको दिनमा अदालतको एकजना पूर्व न्यायाधीश त सरकार चलाइसक्नु भएको छ। त्यो जुन सेन्स अफ तपाईँ म नाउँ लिन्न कुनै न्यायाधीशजीहरूको, तर सर्वोच्च अदालतको जुनसुकै न्यायाधीशको, खास गरी प्रधान न्यायाधीशहरूको जुन हुन्छ त्यो ट्रेन्ड देखिन्छ कि अब यो दलहरू त काम लाग्दैन, दलहरू चलाउँदैन, हामी अदालतले चलाउनु पर्थ्यो, हामी यो देशलाई पर्थ्यो, बढेको छ, महत्त्वाकांक्षा बढेको छ।
महत्त्वाकांक्षा बढ्या छ भन्नुहोस् न, होइन? विधिको शासनभन्दा महत्त्वाकांक्षा जागृत भएको छ।
त्यहाँ विधिको शासन या न्यायिक स्वतन्त्रता या जुन जुन भन्छ नि सत्ता जुन सिद्धान्त, पावर पृथकीकरणको, शक्ति पृथकीकरणको जुन सिद्धान्त छ त्यो केही पनि त्यहाँ देख्दैन, त्यो ट्रेन्ड छ। त्यस्तै तपाईँ सुरक्षा निकायमा कुरा गर्नुहुन्छ, होइन दल खतम, यो त हामीले मात्र जोगाइराखेका छौँ, यो जुन हामी या म हाम्रो संस्थाले मात्र जोगाइराखेको छ, बाँकी खतम छ, यो जुन प्रवृत्ति आउने नै आफैमा घातक हो।
त्यो परिस्थिति सिर्जना गरे त राजनीतिक अयोग्यताकै उपज होइन र भने नेता जो छ त्यो नेतृत्वको अयोग्यतापछि त त्यो त्यसमा स्वाभाविक रिफ्लेक्ट हुन्छ नि।
यो हामी सबैले होइन होइन, अयोग्यताभन्दा पनि कहीँ न कहीँ कमी कमजोरी छ। मैले त्यो भन्छु, म यसलाई परिष्कृत भाषामा भनौँ न कि कहीँ न कहीँ कमी कमजोरी छन् दलहरूको बिचमा, कहीँ न कहीँ खिचातान छ, दलहरूको नेताको बिचमा कहीँ न कहीँ तिक्तता र इगो प्रब्लम छ र सेल्फ सेन्ट्रिक छ कि म भयो भने मात्र ठिक, अरू भयो भने म भत्काउँ।
अब म इन्सर्टमा सोध्छु है त, यो अब हुन्छ के त बताउनु त, संविधान संशोधन कुरा भयो तर संविधान संशोधन प्रक्रिया अघि बढ्ने भएन, अब यत्तिकै रहने भयो त स्थगन जस्तो भएर रहने भयो।
हजुर
अनि चुनावको नि 31 वैशाख 31 2074 वैशाख 31 घोषणा भयो, यो के हुन्छ बताउनुहोस् त,
होइन, एउटा कुरा मलाई व्यक्तिगत रूपमा लाग्छ, संविधान संशोधन नगरिकन निर्वाचनमा जुन एक वैशाख 1 गते सरकारले त लागि परिरहेछ, सरकारको घटकको एउटा म सांसद पनि हो, तर गाह्रोमा देखिरहेको छु, अब गाह्रो हुन्छ। चुनाव नहुने होइन, चुनाव हुन सक्छ, तर त्यसले लङ टर्म समस्या निम्त्याइदिन सक्छ। त्यस कारणले हामी समस्या सुल्झाउनतिर जाउँ, समस्या बल्झाउनतिर नजाउँ।
कसरी सुल्झाउने त्यो बताउनुहोस् त।
जस्तै यहाँ विभिन्न दृष्टिकोण आइरहेछ कि होइन मधेसको 20 जिल्लामा छोडेर पनि 55 जिल्लामा चुनाव गराउँ, या मधेसमा पनि पेलेर कर्फ्यू लगाएर पनि चुनावमा जाउँ, आर्मी परिचालन गरेर पनि चुनावमा जाउँ। यस्ता जुन यो उग्र अभिव्यक्तिहरू हुन्, यसलाई नर्मल अभिव्यक्ति भन्न मिल्दैन। फेरि कसरी यसैमा रमाउँछ, यही ठिक छ, हामी एकदम आन्तरिक रूपले गरिरहेछौँ। त्यस कारण आफ्नै देशको जनता, आफ्नै देशका राजनीतिक दलको बिचमा हामी सहमति खोज्नुपर्छ।
होइन, हेर्दा हेर्दै नि मानिस के पनि भन्न थाल्यो, होइन समीकरणमै फेरबदल आउन सक्ने जस्तो त्यस्तो आशय पनि व्यक्त गर्न थाल्यो कि प्रचण्डजी अस्ति गएर बालकोटमा केपी ओलीजी कहाँ डिनरमा बस्नुभयो अरे, दुई दुई रात बस्नुभयो, होइन के हुन लाग्यो भनेर त्रासमा त्यस्तो स्थिति त शेरबहादुरजी उहाँ जुङ्गा यसो जुङ्गा त छ कि छैन मैले पनि बिर्सेँ, मुठ्याएर बसे, होइन उहाँको त पालै नआउने जस्तो भयो भनेर भन्छ।
हजुर होइन, यो होइन होइन, म एउटा के हुन्छ भने यो सहमति कायम हुनुपर्छ र जे हाम्रो पार्टी सभापति शेरबहादुरजी र प्रचण्डजीको बिचमा सहमति भएछ त्यो सहमति पालन हुनुपर्छ, किन राजनीतिमा विश्वासको आधारमा चल्ने हो। विश्वासले मान्छेको क्रेडिबिलिटी जुन क्रियाकलापले, राजनीतिक गतिविधिले क्रेडिबिलिटीको बनाउँछ र क्रेडिबिलिटीको आधारमा नै राजनीति चल्ने हो। म आफू के विश्वास छु भने अहिलेको जुन एलायन्स मुलुकको आवश्यकता हो, मुलुकको जुन द्वन्द्वको सिर्जना
काङ्ग्रेसको दृष्टिकोणमा आवश्यकता, किनभने कम्युनिस्ट कम्युनिस्ट विभाजित हुन्छन्, माओवादी र एमाले विभाजित हुन्छ, काङ्ग्रेसलाई लाभ हुने हो, त्यस कारणले मुलुकको आवश्यकता हो यो।
होइन होइन त्यतिमा होइन, त्यो होइन। एउटा कुरा के भने काङ्ग्रेस यो 62-63 को आन्दोलनको नेतृत्वदायी भूमिकामा हो, शान्ति प्रक्रियाको नेतृत्वदायी भूमिकामा हो, गणतन्त्र ल्याउनेमा नेतृत्वदायी भूमिकामा हो। यो जति परिवर्तनको नेतृत्वदायी भूमिकामा छ त्यसलाई नै आइसोलेट गरेर त्यसको विरुद्धमा एकजुट भएर हामी त्यो जुन परिवर्तन भएको छ, जसले परिवर्तनका नेतृत्व गरेको त्यसलाई अलग थलग पारेर परिवर्तनलाई कायम राख्न सक्छु, यो मलाई लाग्दैन। म त्यो दृष्टिकोणले हेर्छु। तपाईँले लेफ्ट युनिटीको कुरा गर्नुभयो, हामी त्यो लेफ्ट युनिटीभन्दा पनि यो प्रोग्रेसिभ फोर्स एक ठाउँमा हुनुपर्छ र जुन प्रोग्रेसिभको जुन मैले तपाईँलाई मापदण्डहरू बताएँ, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, जुन गणतन्त्र, यो जुन कुराहरू छन् त्यो यही नेतृत्वले, यही पार्टीको नेतृत्वले गरेको हुन् र त्यसमा हजुर
चुनाव नहुन्जेलसम्म अब हेर्दा हेर्दै अप्ठ्यारो अवस्था सिर्जना हुन लागिसक्यो काङ्ग्रेस र माओवादीलाई। सारा जनमत एमाले केपी ओलीजीको राष्ट्रवादी नाराले खाइसक्यो रे। अब उहाँ पहाडतिर त एकलौटी जस्तो बनाउन लाग्नुभयो, सहरी क्षेत्र पहाडी क्षेत्र, अब मधेसतिर प्रवेश गर्न लाग्नुभयो।
होइन होइन यो
हेर्नुहोस् त, मेची काली अभियान सुरु गरे त अब मधेसमा नि स्थिति भयो भने त सिध्याइदिने भयो त एमाले हो।
होइन, यो के हो भने यो सतही बुझाइ हो, यो केही फेसबुक र ट्विटरबाट नियोजित प्रचार हो, यो यथार्थ होइन। प्रचार यसको म परिणाममा विश्वास गर्छु।
परिणाम के आएको छ? अहिले भर्खर अनि स्वविको चुनाव हो, हाइएस्ट कसले लायो? नेवी सङ्घले लायो। यदि त्यत्रो देशभरि एमालेको बाहबाही थियो भने त कहाँ गयो त्यो? अनि परिणाममा देख्नु पर्थ्यो नि, त काङ्ग्रेस फर्स्ट पार्टी भएछ नि। म अहिले पनि तपाईँको माध्यमबाट भन्न चाहन्छु भने कि अहिले पनि चुनाव भयो भने काङ्ग्रेस नै मुलुकको फर्स्ट पार्टी हुन्छ, किनकि एमालेलाई पुरी पत्याउने अवस्था छैन। एमाले अहिले पनि दोस्रै पार्टीमा हुन्छ, फर्स्ट पार्टी काङ्ग्रेसै हुन्छ। म तपाईँलाई बडा यसमा प्रस्तावका साथ भन्छु। दोस्रो जनजाति महासङ्घको चुनाव हो, जब पुरी पहाड उहाँको छ त जनजाति त तराईमा त छैन। जनजाति महासङ्घमा एउटा सदस्य पनि एमाले नजितेको। यदि पुरी पहाड उहाँको, म तपाईँको जवाब दिँदैछु, मैले उहाँप्रति कुनै नकारात्मक टिप्पणी गर्न खोजेको होइन। त्यस्तै मैले के बुझ्छु भने परिणाम जुन आउँछ भने हामी हल्ला गर्नमा विश्वास गर्दैन, हामी काम गर्नमा विश्वास गर्छौँ। हामी देशमा काङ्ग्रेस के हो भने जहिले पनि एउटा मोडरेट पार्टी हो, बीपी कोइरालाको पालादेखि नै, र यसमा सबैलाई विभिन्न विचारलाई पनि समाहित। काङ्ग्रेस आफैमा यस्तो विचार हो कि काङ्ग्रेसभित्र पनि विभिन्न विचार छ त्यहाँ, तर हामी एउटा सबैलाई सहकार सहमतिबाट एउटा पार्टीमा अगाडि बढाउँछौँ। त्यस्तै तपाईँ पार्टीमा तपाईँ हेर्नुहुन्छ नि, गणतन्त्रको पनि विचार त्यही कुरा उठ्छ, राजतन्त्रको विचारको त्यही कुरा उठ्छ, धर्मनिरपेक्षताको कुरा पनि त्यही हुन्छ, हिन्दू धर्मको कुरा हुन्छ, विभिन्न विचार उठ्छ। तर पार्टीले भन्छ निर्णय गर्छ, पार्टीको साथ हामी जान्छौँ। त्यो काङ्ग्रेस पार्टीको त्यो एउटा ब्युटी हो, यसलाई यो पक्षलाई तपाईँले राम्रो पक्ष मान्नुपर्छ। त्यस्तै हामी जनतामा पनि देशभित्र पनि विभिन्न समस्यालाई सहमतिको वातावरणबाट समाधान गर्नुपर्छ, यो काङ्ग्रेसको मान्यता हो। अनि के चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे दलित हुन्, चाहे महिला हुन्, यो सबैको यदि जे जति समस्या छ त्यो संवादको माध्यमबाट, सहमतिको माध्यमबाट, सहकार्यको माध्यमबाट, यो वर्डहरू काङ्ग्रेसको हो, यो कुनै कम्युनिस्टको वर्ड होइन। हामी अगाडि बढ्नुपर्छ र सबैको समस्या समाधान गरेर सबैलाई एक ठाउँमा समेटेर मात्रै देश बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, त्यो हाम्रो मान्यता हो। तर एमालेको राष्ट्रियता के हुन्छ? अपुरो राष्ट्रियता हो। एक पक्षले मात्र लियो भने त्यो राष्ट्रियता हो, अर्को पक्ष राष्ट्रियता होइन, राष्ट्रको मान्छे होइन, राष्ट्रवादी होइन। त्यो जुन उहाँहरू जुन बनाउनु खोज्नुहुन्छ त्यो कहीँ पुग्दैन।
होइन, नेकपा एमाले चाहिँ नि स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर अब प्रचार अभियान प्रारम्भ गर्यो कि अरू राजनीतिक पक्षले के भनिरहेको थियो भने यसको टसल मधेससँग छ, मधेससँग राम्रो समस्या, एकदम नराम्रो स्थिति पैदा हुँदैछ है, यो यसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने जो दृष्टिकोण राख्ने मानिस थिए त्यसलाई जवाफ दिने हिसाबले ऊ मधेसभित्र प्रवेश गर्न खोज्यो, ऊ अभियान प्रारम्भ गर्दैछ।
हजुर हजुर,
अब कता कता यसो मानिसहरू आशंका गर्न थाले चुनाव त होला जस्तो छैन, कारण मधेसै भनेर भनिँदैछ। तर त्यहाँ रियाक्सन त्यस्तो पैदा भएन भने यसको अर्थ के हुन्छ भने मधेसमा टेस्ट हुँदैछ। यो स्थितिलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त।
होइन, एउटा कुरा के हो भने त्यस्ता कुनै पनि अप्रिय घटना नहोस्, यो हाम्रो चाहना हो, हाम्रो शुभेच्छा हो कि एउटा सकारात्मक वातावरणमा उहाँहरूको। तर जुन अभिव्यक्तिहरू आइरहेछ दुवै पार्टी, दुवै पक्षको, मधेस केन्द्रित दल र एमालेका नेताहरूको, त्यो एउटा कहीँ न कहीँ सानो रूपमा होस् ठुलो रूपमा होस् द्वन्द्व र मुठभेडको वातावरण देखिँदैछ। जस्तै हिजैमा देखेँ कहाँ कालो मसो सप्तरीमा, कहाँ दलेछ न्युजमा देखिरहेको थिएँ। अथवा उहाँहरूले पनि सबै ठाउँमा भोज भतेर गरेर पनि पैसा खर्च गरेर पनि जसै पनि मान्छेलाई जुटाउने पुरा ताकत लगाउनु भएको छ। अर्कोतिर पनि त्यो लाठी जुलुसदेखि लिएर बन्ददेखि लिएर यो सबै वातावरण बन्नेछ। किनकि मेरो पनि निर्वाचन क्षेत्र मधेस भएको कारणले त्यहाँको मन विज्ञान, त्यहाँको मनस्थिति, त्यहाँको वातावरण म राम्रोसित बुझेको छु। त्यसै कारणले यो मेरो दुवै पक्षसँग के अपिल छ भने कि यसलाई द्वन्द्वको वातावरणबाट नलगाउँ, सहमति र सहकार्यबाट समस्याको समाधान खोजौँ। मधेसका समस्या हाम्रै समस्या हुन्, राष्ट्रका समस्या हुन्, यसलाई समाधान खोज्नुपर्छ। आखिर जुन संशोधनका जुन विषयहरू छन्, संविधान संशोधनका, संविधान संशोधनले हाम्रो देश बलियो हुन्छ, कमजोर हुँदैन। जनतालाई विश्वासको वातावरण। तर तपाईँले संविधान हरेक कुरा पेलेर जान खोज्यो भने दुनियाँमा घरमा त पेलेर कोही बस्दैन। तपाईँ छोरा बुहारीलाई पनि हेर्नुहोस्, अर्को दिन छुटिहाल्छ। त्यस कारण देशमा कुनै पनि समुदाय, कुनै पनि भूभाग, कुनै पनि धर्म, कुनै पनि लिङ्गका व्यक्तिलाई हामी पेलेर थिचोमिचो गरेर जाने अवस्था अहिलेको दुनियाँमा सम्भव छैन।
अर्थात् संविधान संशोधन जरुरी छ भन्न खोज्नु भयो।
जरुरी छ, संविधान संशोधन जरुरी छ। जुन स्थानीय निकायमा तहमा जुन सङ्ख्याका निर्धारण भएछन् तपाईँलाई म बताउँछु, आजको दिनमा मधेसमा, मैले मधेसी कुरा गरेँ भने मधेसमा चाहे पहाडी मूलका होस् चाहे तराई मूलका मधेस मूलका हो, 50% भन्दा बढीको बसाइ छ, तर स्थानीय तहमा 33% मात्र दियो, जबकि 28 सालमा त्यहाँको जनसङ्ख्या 37% थियो, त्यो बेला त्यहाँ 34% स्थानीय निकायको लोकल युनिटको सङ्ख्या दिएको थियो। जनसङ्ख्या बढ्ने तर तपाईँ युनिट कम दिने। तर त्यसमा जाना जाना अनि तपाईँलाई भन्छु नि कि केही मान्छेको कुछ प्रयासले, जस्तै एक नम्बरमा तपाईँले भन्नुहुन्छ भूगोल, हामी पनि भन्छौँ कि भूगोललाई बढी हुनुपर्छ, तर एक नम्बर प्रदेशमा जुन स्थानीय सङ्ख्याको युनिट जुन छ भूगोलभन्दा पनि बढी छ, पर्सेन्टेज हिसाबले जनसङ्ख्याभन्दा पनि बढी छ। 5 नम्बरमा पनि भूगोलभन्दा पनि बढी छ, जनसङ्ख्याभन्दा पनि बढी छ। तपाईँले के आधार बनाउनु भयो? म एकदम तपाईँले भन्छु त्यतातिर कसैले ध्यान दिँदैन, किनभने तपाईँले जुन क्राइटेरिया एक नम्बरमा अपनाउनु भयो, भूगोलभन्दा पनि बढी, जनसङ्ख्याभन्दा बढी, त्यो क्राइटेरिया 2 नम्बरमा पनि त हुनु पऱ्यो नि प्रदेशमा, त्यो क्राइटेरिया त 6 नम्बरमा पनि हुनु पऱ्यो नि। मेरो भनाइ त्यो हो कि तपाईँले जुन हिसाबले एउटा मापदण्ड तय गर्नुहुन्छ त्यो मापदण्ड सही हुनु पर्यो। दोस्रो कुरा के भने कहिलेकाहीँ सही कुरा न तत्काल राम्रो लागेन त त्यसलाई त बुझाउनु पर्ने, सम्झाउनु पर्ने, सहमतिमा लाउनु पर्यो नि। एउटा कुरा के भने कि मेरो एकदम क्लियर तपाईँ मार्फत सुझाव के छ भने कि सहमतिको साथमा चुनावमा जाउँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको ब्युटी हो, लोकतन्त्रको मिनिमम मान्यता हो, तर बिना सहमति गरेर, द्वन्द्व, बिना कुनै सहकार्य गरेर, बिना सामान्य वातावरण नबनाइकन अनि त्यतिकै जबरजस्ती हुने चुनाव त हुन सक्छ, चुनाव हुनुपर्छ, तर चुनावले मुलुकको समस्या समाधान गर्नको सट्टामा समस्या बढाएर जान्छ। हामी धेरै समस्यामा पहिले भोगिसकेका छौँ, फेरि मुलुकलाई समस्यातिर नधकेलौँ, यो मेरो आग्रह
त्यो तपाईँको एउटा अनुभवले त्यो बताउनु भएन, तर गणितीय जो सङ्ख्या छ नि संसदमा, त्यो हेर्दा त अब संविधान संशोधन हुने छाँटकाँट छैन। किनभने नेकपा एमाले जो कुरा भनिरहेछ त्यो आधारमा उसले फेभरमा मत कास्ट गर्ने सम्भावना छैन। राप्रपा पनि त्यही स्ट्यान्डमा उभिएको छ। सीपी मैनालीजी, नेमकिपा, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा लगायतका यी पक्षहरू यो यथास्थितिको संविधान संशोधनको विपक्षमा छ। काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित पक्ष संविधान संशोधनको पक्षमा छ। अब बताउनुहोस् त, संविधान संशोधन हुने छाँट छैन, चुनाव आइसक्यो, के गर्ने त अब यो स्थितिमा?
होइन। एउटा कुरा के भने एउटा कुरा थाती राखेर अर्को कुरा गर्दाखेरि समस्या हुन्छ। त्यो संविधान संशोधनको कुरा त्यो एउटा केही न केही त टुङ्गोमा पुर्याउनु पर्यो नि, त्यसलाई छलफलमा लगेर ठिक छ भोटिङ गराउँ त, त्यसलाई थाती राखेर संविधान एउटा कुरा जुन बेला निर्वाचन घोषणा भएकै थिएन त्यो बेला संविधान संशोधन दर्ता भएको नि, कहिले दर्ता भएको? म एउटा संसद सदस्य पनि हो। त्यसलाई तपाईँ पन्छ्याउँदै समस्यालाई थाती राख्नुभन्दा त्यसलाई त एउटा केही न केही निष्कर्षमा पुर्याउनु पर्छ। मेरो मान्यता छ।
तर मधेस केन्द्रित पक्ष त्यो निष्कर्ष मान्न तयार छैन कि उसको भनाइ चाहिँ के छ भने हाम्रो लडाइँ राज्यसँग हो, संविधान संशोधनमै प्रक्रियामा पुर्याएर फेल पार्नुसँग हामीलाई मतलब छैन, संविधानै संशोधन हुनुपर्छ, अन्यथा हामी मान्दैनौँ, स्वीकार्दैनौँ भन्छ नि त।
होइन होइन, त्यो त उहाँ आजको दिनमा अहिले मैले के भन्छ भने एउटा दुईटातिर यहाँ दुईटा बडा नेगेटिभ प्रयास चलिरहेको छ। एउटा छ कि संविधान संशोधनमा कुनै नहुने दिन, हिजो प्रधानमन्त्रीले कता बोलेको छ, संविधान संशोधन नहुने दिन, चुनाव नहुने दिन, एउटीबाट सञ्चालित के भन्छ, म त्यो बोल्न चाहन्न। तर मैले एउटा कता कता लागिरहेछ भने कि यो संविधानका केही सकारात्मक पक्षहरू जसरी समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षतालाई जसले संविधान यही ठिक छ त्यो मुखले बोले पनि भित्रमा पचाएकै छैन। सुन्नुहोस्, त्यसले के चाहन्छ भने संविधान संशोधन भएपछि संविधान त सब स्वीकार हुन्छ, संविधानै सर्वस्वीकार हुन्छ। जब संविधान संशोधन भएन भने त्यसपछि के हुन्छ, संविधान पुनर्लेखनको कुरा आउँछ।
ए ट्याक्टिकल मुभ हो यो भन्नु।
त्यसपछि संविधान यो एमालेको बृहत जमातको एउटा के छ भने यो संविधान खारिज हुनुपर्छ, जतिसुकै राम्रो संविधान भने पनि। तपाईँलाई बताउँछु, राप्रपाको पनि त्यसमा एजेन्डा छैन, न राजा आयो न त्यहाँ हिन्दू आयो। त्यस कारणले उहाँहरूले तत्काल संविधान विरोध गरे पनि, तर उहाँहरू चाहनुहुन्छ कि यस्तो प्रयास होस् कि यो संविधान खारिज होस्।
जुन संविधान संशोधनको पक्षमा छैन भने उहाँहरूको बाहिर मनसा कि यो संविधान ठिक छ भन्दा भन्दा पनि भित्री स्ट्रेटेजिक गेम के हो भने यो संविधान खारिज हुनुपर्छ। खारिज हुनुलाई त केही पिपुल त एक्सेप्ट गर्नु हुँदैन, त्यो संविधान त इम्प्लिमेन्ट हुनु हुँदैन। जब एउटा धारा या दुईटा धारा संशोधन गरेर संविधान सब स्वीकार हुन्छ, मधेस पहाड सबैमा स्वीकार हुन्छ, त्यो किन नगर्ने? तर त्यसलाई किन हलो अर्कायो भने संविधान खारिज गराउनु छ।
तर जनताले यो अन्यल कतिसम्म सहन्छ बताउनुहोस् त?
होइन होइन होइन
किनभने जनताले मत दियो, पार्टी ठुलो बनाइदियो, जिम्मेवारी दियो, सत्ता भत्ता लत्ता अब सब चिज दिएको छ, जनताबाटै प्राप्त छ, जनता जनार्दन भन्छौँ नि। तर नेतृत्व पङ्क्तिले त्यो क्षमता, त्यो चाहना पूर्ति गर्न सकेन कि जनचाहना के गर्ने त?
होइन, मैले तपाईँलाई जीवराम सर के भने भने कि यसमा एउटै विकल्प हामीसँग छ, सहमति र सहकार। एउटा माने जुन मधेसी मोर्चालाई पनि हामी सहमतिमा लाएर उहाँसँग सहकार्य गरेर चुनावमा जानुपर्छ र चुनाव गराउनुपर्छ र तोकिएको मितिमा माघ 7 भित्रै हाम्रो तिनटै निर्वाचन हुनुपर्छ। यदि यो त्यो भएन भने विभिन्न नाउँमा संविधान संशोधनका नाउँमा हलो अर्कै रह्यो भने, चुनाव नहुने नाउँमा हलो अर्को रह्यो भने, यस्तै माघ 7 गर्दै गयो केही पनि गरेन भने हामी कुनै पनि तहको चुनाव गराउन सकेनौँ भने, चाहे स्थानीय तहको होस्, चाहे प्रादेशिक तहको होस्, चाहे यो केन्द्रीय तहको होस्, त्यसपछि यो संविधान जोगाउन गाह्रो हुन्छ।
के प्रधानमन्त्रीजीले भने चाहिँ गरे 47 संविधानमा मुलुक प्रवेश गर्छ?
कसरी हुन्छ सर?
प्रधानमन्त्रीले त्यही बोल्नुभयो अस्ति, सुन्नुभयो होला तपाईँले होइन?
होइन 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 होइन
उहाँले तर्साउन भने होला त्यो त उहाँले, किनभने त्यो राजनीतिक लाभ लिनलाई
होइन, म त्यो भन्न चाहन्न। तर के भने त्यसपछि संविधान दिने कसले? यो संविधान सभाबाट दिएको संविधान यदि हामी त्यसलाई विभिन्न आफ्नो इगोले त्यसलाई खारिजीको अवस्थामा पुर्यायो भने कुन संस्थाले संविधान दिने? आर्मीले दिने कि अदालतले दिने हो कि राजाले दिने हो कि दलले दिने हो कि आयोगले दिने हो कि के हो? त्यहाँ क्वेसन त्यहाँ छ। जसले संविधान दिन्छ पछि यदि यो खारिज भयो भने, मैले हाइपोथेटिकलमा लामो कुरा गर्दैछु, त्यो बलियो संस्था हुन्छ। यदि राजनीतिक दलले जनताको प्रतिनिधिले दिएको संविधान काम लाग्दैन भने या टिक्दैन भने, दलहरूको इगोको कारणले, दलहरूको आपसी सहमति नहुनु भएको कारणले बिना संविधानको त देश चल्दैन।
होइन।
होइन होइन होइन, मैले बताउँछु दुईटा कुरा।
राजनीतिमा चाहिँ ग्याप हुँदैन भनेर भनिँदो रहेछ के, किनभने जस्तो एउटा बोतलमा पानी छ नि, पानीले बोतल भर्नुहोस्, त्यो पानीले त्यो ठाउँ स्थान ग्रहण गरिरहेको हुन्छ, पानी फालिदिनुहोस् त्यहाँ हावाले पनि त्यो बोतल भरिन्छ कि।
होइन सुन्नु न त, हजुर,
त्यस कारणले राजनीतिमा एउटा असफल भयो भने अर्को स्वत पदार्पण गर्छ, त्यो ग्याप भन्ने नै हुँदैन, इरारै हुँदैन भनेर भन्छ।
होइन होइन, तपाईँको कुरालाई त मैले व्याख्या गर्दैछु। मैले पनि त भन्दैछु कि बिना संविधान त देश चल्दैन, बिना सरकार त देश चल्दैन। कुनै न कुनै प्रकारको सरकार रहन्छ, कुनै न किसिमको सरकार रहन्छ, कुनै न कुनै किसिमको संविधान रहन्छ। मेरो मूलभूत प्रश्न कहाँ हो भने, मेरो कुरालाई मैले तपाईँले व्याख्या गर्न सकिनँ कि यो जुन रिक्तताको स्थितिमा, जुन भ्याकुमको स्थितिमा जुन फिलअप हुन्छ, त्यो फिलअप कसले गर्ने र कसले त्यो संविधान दिन्छ, कसले त्यो सरकार दिन्छ, त्यसले भविष्यको भविष्य निर्धारण गर्छ नि। जब मैले भन्न खोजेको भने त्यो त झन् द्वन्द्वको स्थिति आउँछ नि। जब यत्रो जनप्रतिनिधिले, जनताले, माने राजनीतिक पार्टीले गर्न नसके भने एउटा मानौँ न भोलिको दिनमा सर्वोच्चले नै देश चलाउला या उसैले संविधान देला या आर्मीले नै संविधान चलाउला या देश देला, यो त नकारात्मक परिस्थिति हुन्छ नि, त्यसले थेक्न सक्दैन नि।
समयमै सचेत हौ, ख्याल गर, नत्र राजनीतिले अर्को कोर्स लिन सक्छ है भनेर तपाईँले सचेत गराउन खोजे नेतृत्व पङ्क्तिलाई।
हो, हामी के हुन्छ भने अहिले मुलुक तपाईँलाई सुरुमा नै जुन भन्नुभयो अप्ठ्यारा स्थितिमा छन्, हामी सहमति र सहकार्यमा जानुपर्छ।
अब बताउनुहोस् त, यो तपाईँहरूको जुन दुई पक्ष भनौँ न, काङ्ग्रेस र माओवादी केन्द्रको सहमति अनुसार आगामी वैशाखको अन्तिम या जेठको पहिलो सातातिर चाहिँ सालाखाला शेरबहादुरजीलाई सत्ता हस्तान्तरण अर्थात् राजपाट हस्तान्तरण गर्नुपर्ने। तर अन्यल कस्तो रह्यो भने एकले अर्कालाई शङ्का गर्नुपर्ने स्थिति। प्रचण्डजी केपी ओलीकोमा जानुभयो, शेरबहादुरजी बुढानीकण्ठबाट हो, त्यहाँ त कहाँ कहाँ बालकोट पुग्नु भएछ, उहाँ के हुन लाग्यो भनेर उहाँले शङ्का गर्ने, अनि प्रचण्डजीलाई पनि अर्को खाले शङ्का हुने, यो बडा अप्ठ्यारो स्थिति देखिया छ कि चुनाव पनि हुने कि नहुने बडा कन्फ्युजन। सालाखाला मानिस भन्छन् यो हुँदैन, यो ड्रामा भइरहेछ, चलिरहेछ, अनि अर्को ड्रामा सुरु हुन्छ भनेर भन्छन्।
यो हस्तान्तरणको, राजपाट हस्तान्तरणको विषय के हो बताउनुहोस् त।
होइन, मलाई लाग्छ कि यो एलायन्स इन्ट्याक्ट रहन्छ। हिजो पनि प्रधानमन्त्रीसँग हाम्रो कुरा भएको थियो, उहाँले एकदम प्रतिबद्ध हुनुहुन्छ कि यो जुन हाम्रो सहमतिबाट जुन चार बुँदे सहमतिबाट जुन हाम्रो सहमति काङ्ग्रेस र माओवादीको सहमति भएछ र त्यसमा रोटेसन सिस्टममा पालो पालो सिस्टममा प्रधानमन्त्री नेतृत्व सरकारको नेतृत्व गर्ने कुरा पनि छन्, त्यसमा उहाँ कायम हुन्छ, प्रतिबद्ध हुनुहुन्छ। मलाई लाग्दैन कि यो एलायन्समा केही यताउता अप्स एन्ड डाउन होला। स्वाभाविक राजनीतिमा विश्वास अविश्वास चलिरहन्छन्, तर त्यो जुन सहमतिको जुन अथवा त्यो जुन हाम्रो बिचमा जुन काङ्ग्रेस र माओवादीको बिचमा जुन सहमति भएको छ त्यो सहमति तोडिँदैन, मलाई विश्वास छ।
चुनाव नभए पनि चुनाव हुनु पूर्व नै त्यो हस्तान्तरण, चुनाव कथम भन्ने भाषा प्रयोग गरेँ नि मैले, कथम कदाचित चुनाव भएन भने पनि यो जेठको पहिलो सातातिरै उहाँलाई हस्तान्तरण हुन्छ त?
होइन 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 होइन, चुनावसँग त यसको जोड नै हुँदैन नि कि चुनाव भएन नभए पनि आखिर यही एलायन्सले गराउने हो नि।
तर त्यो सहमतिमा एउटा मौखिक सहमतिमा एउटा चुनाव त प्रचण्डजीले गराउने भनेर भनेको छ नि त।
होइन होइन, त्यसको स्पिरिट त थियो, तर स्पिरिट हुँदा हुँदा पनि कहिलेकाहीँ त्यो परिस्थिति निर्माण हुन सकेन। आखिर प्रधानमन्त्री त पुरै प्रतिबद्ध भएर चुनाव गराउन खोजेको हो नि, प्रधानमन्त्रीमाथि त कहीँ पनि क्वेसन गर्ने ठाउँ त छैन। अस्ति राष्ट्रको नाउँमा सन्देश दिँदा पनि उहाँले प्रष्ट भाषामा बडा अनि गर्नुभएको छ र दिन रात अहोरात्र उहाँ खटेर पनि या सबैसँग कुरा गरेर पनि चुनाव गराउने उहाँ प्रतिबद्ध छ। त्यस कारणले उहाँको इन्टेन्सन राम्रो हुँदा हुँदा पनि देशका परिस्थिति यस्ता भएन भने चुनाव हुन सकेन भने त्यसलाई प्रधानमन्त्री फेल भयो या प्रधानमन्त्रीको असफलता या त्यो मान्नु हुँदैन। के हुन्छ भने मान्छे कहिलेकाहीँ प्रयत्न गर्दा गर्दा पनि सफलता हातमा आउँदैन, परिणाम आफ्नो पक्षमा आउँदैन। त्यसै मानौँ न चुनाव निर्वाचनमा मान्छे उम्मेदवारले पुरै मेहनतले खट्या हुन्छ, तर एउटाले जित्छ एउटाले हार्छ। त हार्नेले त उसले कामै गरेन या प्रचारै गरेन अथवा राजनीति गरेन त्यो त भन्नु मिल्दैन नि। कहिलेकाहीँ सफलता असफलता त्यो परिस्थितिमा भर पर्छ, तर हामी प्रयत्न गर्नुपर्छ। उहाँको इन्टेन्सनमाथि उहाँको कमिटमेन्टमाथि कहीँ पनि क्वेसन गर्ने ठाउँ छैन कि प्रधानमन्त्रीले चुनाव नगर्न खोजेको या चुनाव सार्न खोजेको हो। त्यो प्रधानमन्त्रीको एकदम प्रष्ट रूपमा बुझिन्छ उहाँको, किनकि हाम्रो त प्रायः जसो भेटघाट भइरहेको हुन्छ, त्यो उहाँ देखिन्छ र भित्री रूपमा त्यही देखिन्छ, बाहिर रूपमा त्यही देखिन्छ। उहाँ चुनाव गर्नुपर्छ
अनि 73-74 को बजेट चाहिँ शेरबहादुरजीले बनाउन खोज्या।
होइन, त्यो त तत्कालमा जो नेतृत्व गर्छ त्यो सरकारले आखिर त्यो त सहमतिबाट बन्यो नि। एलायन्स हो, सहमतिको सरकार हो भने काङ्ग्रेस माओवादीको सहमतिबाट बन्छ, त्यसमा त अनि नेतृत्व जसले गरोस्, तर यही एलायन्सले बनाउने एउटा सहमति बन्ने हो नि, एकलौटी रूपले त बन्ने होइन नि। अहिले पनि एकलौटी रूपले त कुनै पनि मन्त्रालय त चलेको छैन। जस्तै अहिले नै राजदूतको नीतिमा के एकलौटी रूपले काङ्ग्रेसले गर्यो, काङ्ग्रेसको मन्त्रालय हो, गरेन नि। त्यस्तै अनि अर्थ मन्त्रालय छ, त्यसमा पनि त जसको भागमा परे पनि एउटा सहमतिबाट बन्छ, त्यो ठुलो कुरा होइन। तर मलाई लाग्छ कि जुन दुई पार्टीको बिचमा या मधेसवादीको बिचमा जुन सहमति भएछ त्यो सहमति पुरा हुन्छ र प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ, दलका नेताहरू प्रतिबद्ध हुन्छ। त्यस कारणले हाम्रो शेरबहादुरजीको लागि जुन सत्ता हस्तान्तरण जुन हुने कुरा छ त्यो एकदम सहजताको साथ हुन्छ, त्यसमा कुनै खासै समस्या मलाई लाग्दैन।
आज तपाईँसँग मेरो कुराकानी सारमा कस्तो देखियो भने तपाईँ यो बडा परिस्थिति अनुकूल बनाउनुपर्छ, बडा धैर्यपूर्वक तपाईँ अनुशासित ढङ्गले प्रस्तुत हुनुभयो। तपाईँको आशय के थियो भने जुन ढङ्गले हामी अघि बढिरहेछौँ यसले प्राप्त उपलब्धि गुम्न सक्छ, त्यसैले सबै नेतृत्व पङ्क्ति जिम्मेवार हुनुपर्छ है भनेर अलिक धक फुकाई फुकाई तपाईँले बोले जस्तो त्यस्तो देखियो के।
हो, सही हो,
त्यो अवस्थामा छ मुलुक भने बडा क्रिटिकल अवस्थामा छ।
छ छ छ क्रिटिकल अवस्थामा छ, क्रिटिकल अवस्थामा छ।
नेपालको राजनीति तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेछ, त्यसैले सबै संयम हुनुपर्छ भन्ने तपाईँको
संयम हुनुपर्छ, हो, संयम हुनुपर्छ, संयम गुमाउनु हुँदैन। संयमले गुम्यो भने मुठभेड हुन्छ, संयम गुमाउनु हुँदैन, जनतालाई धरापमा पार्नु हुँदैन, जनतालाई मुठभेडमा लानु हुँदैन।
मुठभेडको पनि तपाईँ सङ्केत गरिरहनु भएको छ है।
हो हो,
हस्, कार्यक्रममा आइदिनु म धन्यवाद है।
हस्, धन्यवाद।